एउटा वचनबाट सुरु गर्नेछु। त्यो चाहिँ पहिलो थेसलोनिकी 5 अध्यायको 11 पद। पहिलो थेसलोनिकी 5 अध्यायको 11 पदमा मैले पढ्दै थिएँ। यसरी लेखिएको रहेछ, यसकारण एकले अर्कोलाई प्रोत्साहन देऊ, एकले अर्कोलाई दरिलो पार्ने काम गर। एकले अर्कोलाई प्रोत्साहन देऊ, एकले अर्कोलाई दरिलो पार्ने काम गर। आज हामी मिडिया समिटमा छौँ, मिडियाको कुरा गरिरहेका छौँ। नेपाली मिडिया अथवा संसारमा भएका कुनै पनि मिडियाको संसारको कुरा गरिरहँदाखेरि media is the one of the powerful tools to deliver message. यो एउटा यस्तो खालको औजार हो, यस्तो खालको माध्यम हो जसले चाहिँ मेसेज आदान प्रदान गर्नको लागि सेन्डर र रिसिभरको बिचमा जुन काम हुन्छ, हामीले इतिहासलाई हेऱ्यौँ भने मान्छे बिचमा मिडियाका थुप्रै खालका माध्यमहरू छन् र अहिलेसम्म आइपुग्दाखेरि जे जे माध्यमहरू विकास भएका छन् ती विकास भएका माध्यमहरूलाई हामीले कसरी प्रयोग गर्न सक्छौँ र गरिरहेका छौँ भन्ने महत्त्वपूर्ण प्रश्न हो। यही सन्दर्भमा मलाई केही कुरा कोट्याउन मन लाग्छ। सायद आज म यो अर्थमा धेरै खुसी छु ताकि हामीले 2010 तिर अथवा करिब 5-7 वर्ष अगाडि मिडियाका केही साथीहरूको बिचमा छलफल चलाउँ भनेर खोज्दाखेरि देशभरिबाट नाम खोज्यो भने 10 जनाभन्दा बढी हुँदैन थियो। 15-20 वर्ष अगाडि त हामी 3-4 जनाको नाम आउँथ्यो जम्मा मिडियाको क्षेत्रमा क्रिस्चियनहरू इन्भल्भ भएको नामहरू। तर आज यसरी यतिजना एउटा 2018 सम्म आइपुग्दाखेरि यतिजनाको बिचमा र धेरैजना मिडिया क्षेत्रमा मैले सुन्दै थिएँ, धेरैजना मैले नै नसुनेका मिडियाहरू थुप्रै नामहरू रहेछन्, ती मिडियाहरूमा काम गर्नुभएको छ, मिडियाको क्षेत्रमा लाग्नु भएको छ। म अत्यन्तै खुसी छु। हामीले धेरैवटा वर्कसपहरू, धेरैवटा मिटिङहरू सञ्चालन गऱ्यौँ, कति साथीहरूलाई थाहा छ। किनभने नेपालमा नेपाली मिडियाको विकास गर्नुपर्छ। जुन मिडियालाई हामी व्यावसायिक रूपमा निर्माण गर्न, विकास गर्न सक्दैनौँ भन्ने नेपालमा क्रिस्चियनहरूले गर्नुपर्ने, हामीले चाल्नु पर्ने कदम चाहिँ चाल्न सक्दैनौँ। त्यो हाम्रो ठम्याइ थियो त्यो बेलाको। त्यसकारण हामीले धेरैचोटि प्रयास पनि गऱ्यौँ। यद्यपि हामी कति सफल भयौँ, कति असफल भयौँ त्यो अर्को पाटो हो। तर मैले के कुरा कोट्याउन खोजिरहेको छु भने 15-20 वर्ष अगाडिको कुरा हो। म जब जब भर्खर क्रिस्चियन 1998 तिर म भर्खर क्रिस्चियन थिएँ, चर्च जान सुरु गरेको थिएँ। मैले धेरैचोटि ठाउँमा भनिसकेको छु, मेरो कतिवटा आर्टिकलहरूमा पनि मैले यो कुरा मेन्सन गरेको छु। त्यो बेला जुन चर्चमा म जान्थेँ त्यो चर्चको नियम अनुसार टेलिभिजन रेडियो सुन्नु हुँदैन थियो, टेलिभिजन हेर्नु हुँदैन थियो र न्युज पेपर पढ्नु हुँदैन थियो। एक दिन मेरो घरमा घरेलु सङ्गति थियो। मेरो घरमा एउटा पुरानो ब्ल्याक एन्ड व्हाइट टेलिभिजन थियो। घरेलु सङ्गतिको दिन मेरो श्रीमतीले त्यो ब्ल्याक एन्ड व्हाइट टेलिभिजन तन्नाले त्यो बेडसिटले प्याक गरेर खाटमुनि लुकाउनु भयो। घरेलु सङ्गति सिद्धिएपछि एकजना एल्डरले देख्नुभयो, त्यो ब्ल्याक एन्ड व्हाइट टेलिभिजन देखेपछि उहाँले भन्नुभयो, भाइ यो त शैतानको हतियार हो, तपाईँको घरमा रहेछ, यसरी राख्नु हुँदैन, तपाईँले राख्नुभएछ। मसँग केही पनि उत्तर थिएन, मैले केही पनि भनिनँ। अनि उहाँले मैले सोधेँ के गरौँ त? उहाँले उत्तर दिनुभयो, यो तपाईँले हटाउनुपर्छ जति सक्दो छिटो। मैले त्यो बेला निकै दुःख गरेर 3600 लगाएर किनेको त्यो ब्ल्याक एन्ड व्हाइट टेलिभिजन भोलिपल्ट 1600मा बेचेँ। यो रियालिटी हो, मैले जे कुरा भन्दैछु नि, नेपाली चर्च, नेपाली क्रिस्चियनहरूको बिचमा त्यो अवस्था थियो। त्यो मैले कुनै एउटा व्यक्ति अथवा एउटा कुनै चर्चमाथि त्यो गरिराखेको छैन, त्यो बेलाको मेन्टालिटी हो, त्यो बेलाको प्र्याक्टिस थियो त्यो। तर आजसम्म आइपुग्दा त्यसपछि केही वर्षसम्म मलाई एउटा प्रश्न जागेको थियो, जुन कुरा किन हामीले गर्नु हुँदैन भन्ने, र मैले 2002-3 तिर होला जर्नलिजम जोइन गरेँ र 2005 देखि म एक्टिभली पत्रकारितामा लागेर मैले नेपालका प्राय सेकुलर नेसनल मिडियाहरूमा काम गर्ने मौका पाएँ र नेपाल टेलिभिजन लगायत थुप्रैहरूमा मैले कार्यक्रम प्रसारण गर्ने मौका पाएँ, प्रिन्टमा, रेडियोमा र छापामा। त्यसबाट प्रत्येकचोटि मैले जे जति कार्यक्रम उत्पादन गरेँ र प्रसारण गरेँ ती सबै कार्यक्रममा म गर्वका साथ भन्न सक्छु, मैले कुनै पनि एउटा कार्यक्रममा ख्रिस्टको त्यो भ्यालुजलाई, मान्यतालाई छुटाइनँ। यद्यपि मैले नेपाल टेलिभिजनमा एउटा एग्रिमेन्टमा साइन गरेको थिएँ, धार्मिक प्रसार प्रसार गर्न पाइने छैन भन्ने कुरामा साइन गरेको थिएँ। तर मेरा जति कार्यक्रम प्रसारण भए तपाईँ हेर्न सक्नुहुन्छ, प्रत्येक कार्यक्रममा क्रिस्चियन मूल्य मान्यतालाई डाइरेक्टली इन्डाइरेक्टली मैले घुसाएको थिएँ। मैले भन्न खोजेको कुरा के हो भने, हामी जे गर्छौँ, जहाँ जान्छौँ, मैले बोल्ने कुराले, मैले प्रसारण गर्ने कुराले, मैले प्रकाशन गर्ने कुराले अरूलाई कस्तो खालको सन्देश दिन सक्छ? के साँच्चै मैले बोलेका कुराले अरूलाई प्रोत्साहन दिएको छ? के साँच्चै मैले प्रसारण गरेको कुराले अर्कोलाई दरिलो पार्ने काम गरेको छ अथवा दोष मात्रै लगाउने काम गरेको छ? मैले मिडियाको क्षेत्रमा कुरा गरिरहँदा मिडिया किन इम्पोर्टेन्ट छ हाम्रो लागि, किन इभान्जलिजमको लागि अथवा क्रिस्चियनको लागि एउटा मिडिया किन इम्पोर्टेन्ट छ? आज त अपरिहार्य नै भएको छ। आज त हामीले यसलाई जतिसुकै हामी इग्नोर गर्छौँ भने पनि आज मैले हिजो सेयर गरे जस्तो स्टोरी छैन। चर्चहरूमा मिडियालाई भरपुर प्रयोग गर्न थालिएको छ। चर्चहरूमा आज प्रत्येक चर्चहरूमा प्राय एकदम एक्सट्रिमली अर्थोडक्स टाइपका चर्चहरूले पनि मिडियाको कुराहरूलाई इग्नोर गर्न सकिरहेका छैनन् आज। त्यसैले मिडिया मार्फत हामी धेरै कुराहरू गर्न सक्छौँ। म केही कुराहरू कोट्याउन चाहन्छु अथवा केही कुराहरू यहाँलाई इन्करेजको निम्ति दिन चाहन्छु। हामी जे गरौँ, मिडियाको क्षेत्रमा लागेका छौँ, मिडियाको क्षेत्रमा हामीले सन्देश वाहकको रूपमा काम गर्छौँ। एउटा भनाइ छ, मिडियाकर्मी चाहिँ यस्तो व्यक्ति हो जसले मानिसको मनस्थितिलाई बदल्न सक्छ। हामी यस्तो समाजबाट हुर्केर आयौँ। मलाई थाहा छैन तपाईँहरू जो पछिल्लो पुस्ताको साथीहरू हुनुहुन्छ, अघि म बस्दै गर्दा कुमारजीले यहाँ एनाउन्स गर्दै गर्दा मलाई लाग्थ्यो कमलजी, भुवनजी, म हामी बस्दा ए हामी चाहिँ अलि बुढो भएछौँ जस्तो लागिरहेको थियो कि। त्यो धेरै साथीहरू, जवान साथीहरू हुनुहुन्छ, यद्यपि we are not feeling होइन, स्टिल we are young होइन, तर फिल गरेको यहाँहरूले दिनुभएको त्यो सम्मान, त्यो कुराले मलाई त्यो फिल भइरहेको थियो। यद्यपि हामी यस्तो समाजबाट आयौँ, त्यो बेला मेरो गाउँमा म जुन गाउँमा हुर्किएँ, रेडियोमा आज पानी आउँछ भनेको भरमा रेडियोले जे भन्थ्यो त्यो कुरालाई विश्वास गर्नु पर्थ्यो होइन। रेडियोमा बिहान मौसम पूर्वानुमान शाखाले भनेको कुरालाई विश्वास गरेर हामी प्रत्येक कुरा रेडियोमा प्रसारण भएका प्रत्येक कुरा सत्य हुन्थे, टेलिभिजनमा आएका प्रत्येक कुरा सत्य हुन्थे मानिसहरूको निम्ति ती सुनेका कुराहरू। आजसम्म आइपुग्दा हेर्नुहोस् त मिडिया कति विश्वासयोग्य छ। तपाईँहरू मैले देखिरहेको मिडिया, सोसियल मिडिया होस् अथवा अरू कुनै पनि मिडिया, कति विश्वासयोग्य छ, त्यो कुरा हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। किन मैले यो कुरा भनिरहेको छु भने तपाईँ र हामी विश्वासमा जिउने मानिसहरूले हामीले गरिरहेको मिडिया, हामीले गरिरहेको संसार कति विश्वासयोग्य छ। हामी संसारसँग जुन मिडियाको लागि काम गरिरहेका छौँ, काम गर्छौँ र जे गर्न चाहन्छौँ त्यो विश्वासयोग्य सन्देशलाई हामी प्रवाह गरिरहेका छौँ अथवा संसारसँग कम्पिटिसन गरेर हामीले उनीहरू जस्तै गरिरहेका छौँ। यो एउटा गम्भीर प्रश्न हो क्रिस्चियन मिडियाहरूको लागि। त्यसकारण फेथफुलनेस हाम्रो लागि पहिलो खुट्किला हो। जब विश्वास योग्यताका साथ हामी मिडियामा प्रवेश अथवा कुनै पनि क्षेत्रमा, तर मिडियामा झन् धेरै महत्त्वपूर्ण राख्छ यसले। विश्वासयोग्यता पहिलो कुरा हो। तपाईँ र हामी विश्वासयोग्यताका साथ लागेनौँ भने कसैलाई प्रोत्साहन दिनुको सट्टा यसले दुरुत्साहित बनाउन सक्छ, कसैलाई बलियो पार्नुको सट्टा कमजोर बनाउन सक्छ। थुप्रै उदाहरणहरू छन्, धेरै गुनासाहरू, गनगनहरू मैले सुन्ने गरेको छु। त्यसकारण फेरि पनि म भन्छु, प्रोत्साहन र दरिलो बनाउने कुरालाई हामी याद गरौँ। दोस्रो कुरा गुड न्युज। हामीले दिने सन्देश सधैँ असल शुभ समाचार हुनु आवश्यक छ। हामीले दिने समाचार के अर्कालाई गाली गर्नका निम्ति हो? हामीले प्रयोग गर्ने हाम्रा मिडियाहरू एक अर्काको दोषारोपण र एक अर्कामा झगडा गर्नका लागि, अथवा हामी गुड न्युज साँच्चै नै असल शुभ सन्देश दिनका लागि? जो रिडर छ हाम्रो, जो लिसनर छ हाम्रो, जसले सुन्छ, पाठक दर्शकले सुन्दा पढ्दाखेरि त्यो न्युज, हामीले दिने न्युज, हामीले दिने सन्देश साँच्चै असल छ कि दिक्क लागेर आउँछ? अनेस्टली भन्दैछु, मैले धेरैचोटि पढेका फेसबुकका कमेन्टहरू, फेसबुकका पोस्टहरू, युट्युबका थुप्रै सन्देशहरूले मलाई दिक्क लागेको छ। यो मेरो निराशा होइन, तपाईँहरूलाई दिन खोजेको मैले यसबाट सन्देश हो। यसबाट हामी सिक्नुपर्छ। हामीले दिने प्रत्येक सन्देश त्यो पोस्ट गर्नुभन्दा, पोस्टमा क्लिक गर्नुभन्दा अगाडि तपाईँ एकचोटि विचार गर्नुहोस्। हामी विचार गरौँ कि यो गुड न्युज हो त? मैले दिने सन्देशले कसैलाई असल सन्देश दिन सक्छ कि सक्दैन? तेस्रो कुरा, हितोपदेश 31:8 अनि 9 पदमा लेखिएको छ, त्यस्ताहरूको पक्षमा बोल जो आफ्नो पक्षमा बोल्न सक्दैनन्, त्यस्ताहरूको अधिकारको निम्ति जो गरिब छन्, गरिब र दिनहीनको अधिकारको रक्षा गर। मिडिया त्यस्ता व्यक्ति, मिडियाकर्मीहरू त्यस्ता व्यक्ति हुन् जो भोइस अफ the voiceless, आवाजविहीनहरूको आवाज हुन्। तपाईँ र म आवाजविहीनहरूको आवाज हुन चाहन्छौँ भने हामीले त्यस्ताहरूको पक्षमा आवाज उठाउनुपर्छ, त्यस्ताहरूको पक्षमा हामीले बोल्न तयार हुनुपर्छ, सत्यताको पक्षमा हामीले बोल्न तयार हुनुपर्छ। आज थुप्रै मिडियाहरू, विशेष गरी नेपालमा नेपाली मिडियाहरू, मैले बाहिरको जेनरल मिडिया कुरा गर्दैछु, आउट अफ ट्र्याक भइसकेको छ। म इन्भल्भ धेरै मिडियामा नजिकबाट काम गरिरहेको भएर मलाई थाहा छ, धेरैचोटि छलफलहरू हुन्छन्। मैले अघि भने, म ललितपुर जिल्लाको पत्रकार महासङ्घमा पनि रहेको हुनाले साथीहरूसँग छलफल हुन्छ। अहिले अनलाइन मिडियादेखि अरू कसैको कन्ट्रोलमा छैन, कसैले यसलाई कन्ट्रोल गर्न सक्ने अवस्थामा छैन, गभर्मेन्टसँग त्यो निकाय नै छैन, प्रेस काउन्सिलले केही गर्न सक्ने अवस्था छैन, जसले जे पोस्ट गरे पनि हुन्छ। हिजोको मात्रै कुरा, हिजो प्लेन क्र्यास भइसकेपछि यति धेरै अफवाहका न्युजहरू पनि आए, मैले धेरै ठाउँमा देखेँ। हाम्रै साथीहरूले पनि कतिचोटि त्यो पोस्ट गरेका फोटोहरू हेर्दाखेरि त्यो फोटो पहिले अर्कै ठाउँमा भएका फोटोहरू आइरहेका थिए। त्यो फोटो वास्तवमा त्यो युएस बाङ्ला विमानको थिएन, ठुलो बोइङ विमानको फोटो, एकदम ठुलो आगोको ज्वाला दन्किरहेको विमान अनि लासहरूका फोटोहरू। अनि ती लास मैले निहालेर हेर्दा त ती मानिसहरू त अफ्रिकनहरू थिए ती लासहरू। हामी आफ्नो स्कुप गर्ने, मिडियामा तपाईँहरूलाई थाहा छ स्कुप भन्ने छ, स्कुप गर्ने नाममा अथवा आफूलाई अब्बल देखाउने नाममा अथवा आफूलाई सबैभन्दा अगाडि जाने नाममा गलत सन्देश दिनुभन्दा बरु ढिलो बनाउँ तर सन्देश सही दिन सकौँ। त्यसकारण त्यस्ताहरूको पक्षमा बोल्न सकौँ जसको पक्षमा बोलिदिँदा उसको जीवनमा परिवर्तन आउन सकोस्। त्यस्ताहरूको पक्षमा बोल्न सकौँ जसको पक्षमा हामीले सानो कुरा लेखिदिँदा उसले सान्त्वना पाउन सकोस्। मलाई अहिले पनि याद छ, मैले एउटा पत्रिकामा खैरेनीको छिम बहादुर गुरुङ भन्ने व्यक्तिको एउटा स्टोरी लेखिदिँदा हङकङमा बस्ने नेपाली एकजना दिदीले उसले पढाइराखेको बच्चाहरूको लागि 10 क्लाससम्म पढाउन म सहायता गर्छु भनेर मलाई फोन गर्नुभएको थियो। मैले खालि एउटा स्टोरी मात्रै लेखिदिएको थिएँ। उहाँ आफै ब्लाइन्ड हुनुहुन्थ्यो। एउटा ब्लाइन्ड भएर 6जना बच्चालाई, आँखा नदेख्ने दृष्टिविहीनले 6जना बच्चालाई पढाउँछु भनेर हिम्मत गर्नुभएको थियो। उहाँको कथा मात्रै थियो मैले लेखेको, तर त्यो स्टोरी जसले पढ्नुभयो उहाँहरूले होइन त्यो बच्चाहरूलाई हामी सहायता गर्न चाहन्छौँ। त्यसकारण मिडियामा धेरै ठुलो पावर छ, तर गुड न्युज, फेथफुलनेस र भोइस अफ the voiceless हुनु आवश्यक छ। अन्तमा फेरि पनि मैले बारम्बार नेपालमा उठाउँदै आएको क्रिस्चियन मिडियाहरूभित्र प्रोफेसनलिजमको खाँचो छ, व्यावसायिकरण हुनुपर्छ। धेरैवटा मिडियाहरू जन्मिन्छन्, मर्छन् अथवा त्यत्तिकै कुहिएर जान्छन्। अहिले काउन्ट गर्यो भने हाम्रो समयजीलाई थाहा होला कतिवटा मिडिया छन् अहिले नेपालमा सुरुदेखि अहिलेसम्म।
पत्रिका चाहिँ 120वटा भएको छ।
120वटा पत्रिका नेपालीमा प्रकाशन भएको उहाँले रेकर्ड राख्नु भएको छ सुन्यो भने, तर रेगुलर प्रकाशन हुने एकदमै थोरै मात्रै छन्। त्यसकारण कसरी कन्टिन्युटी दिन सकिन्छ, कसरी यसलाई व्यावसायिक बनाउन सकिन्छ, सायद यस्तो प्लेटफर्मले छलफल गर्दाखेरि भोलिको दिनमा हामीलाई फाइदा हुन्छ होला र हामी यसलाई अगाडि लैजान सक्छौँ होला। फेरि पनि भन्छु, दुःखको कुरा, यस बिचमै पनि थुप्रै खालको उतार चढावहरू आए भए। मैले भन्न नचाहेर पनि भन्नुपर्ने कुरा, हामी बिचमा पनि अनहेल्दी कम्पिटिसनहरू भए। त्यसकारण ती कम्पिटिसनहरूलाई हामीले रोक्ने कोसिस गर्नुपर्छ। क्रिस्चियन मिडियामा हामी ती अनहेल्दी कम्पिटिसन, अस्वस्थ प्रतिस्पर्धा भन्दा बढी मैले अघि पढेको पदलाई फेरि दोहोऱ्याउन चाहन्छु, एकले अर्कालाई प्रोत्साहन दिने कुरा, एकले अर्कालाई दरिलो बनाउने कुरा कसरी गर्न सकिन्छ र यी कुराहरूबाट हामीले सिक्नुपर्छ। अहिले पछिल्लो जमानामा जसरी मिडियाको ट्रेन्ड बढेको छ, फेसबुक, सोसियल मिडियाहरू, इन्स्टाग्राम, युट्युब, अरू जे जति मिडियाहरूमा बढेको छ, यी कुराहरूलाई प्रोफेसनल तरिकाले अगाडि बढाउन सक्यौँ भने सायद नेपालमा मात्रै होइन, संसारभरि रहनुभएका नेपालीहरू, नेपाली डायस्पोराको क्षेत्रमा पनि हाम्रो ठुलो महत्त्व रहनेछ र त्यो कुराले महत्त्व राख्नेछ, जसद्वारा हामी शुभ सन्देश दिन सक्छौँ र जुन सन्देशले मानिसको जीवनलाई परिवर्तन गर्न सक्छ। मलाई केही दिन अगाडि एकजना व्यक्तिले हल्यान्डबाट फोन गर्नुभएको थियो, नेपाली हुनुहुँदो रहेछ। उहाँले फोन गर्नुभएर भन्नुभयो, उहाँले धेरै खोजी गर्नुभएछ, उहाँ पुरानो क्रिस्चियन हुनुहुँदो रहेछ। त्यहाँ गइसकेपछि उहाँको छोरी बित्नुभएछ। छोरी बितिसकेपछि उहाँ ब्याकस्लाइड हुनुभएछ। परमेश्वर किन, यदि परमेश्वर हुनुहुन्थ्यो भने मेरो छोरीलाई किन क्यान्सर भयो, उहाँको मनमा त्यो खालको प्रश्न आएछ। ब्याकस्लाइड हुनुभयो धेरै वर्षसम्म। अनि त्यसपछि भर्खरै हामीले एउटा गीत रेकर्ड गरेको थियौँ, मैले युट्युबमा हालेको थिएँ, मैले देखाएको थिएँ, उहाँले सुन्नुभएछ। त्यो सुनेपछि उहाँको मनमा एक खालको भएछ अनि उहाँले मलाई खोजी गरेर फोन गरेर भन्नुभयो, त्यही कारणले म आज फेरि प्रभुमा फर्किएँ भन्नुभयो। त्यसकारण एकदम सानोभन्दा सानो एफोर्टले पनि मानिसको जीवनलाई परिवर्तन गर्न सक्छ। म कति पपुलर बन्न सक्छु, म कति ठुलो बन्न सक्छु, मेरो नामलाई कति माथि पुर्याउन सक्छु भन्ने गौण कुरा हो। तर मैले गरेका प्रत्येक इभेन्टले, मैले गरेका प्रत्येक कार्यहरूले मानिसको जीवनलाई कति परिवर्तन गर्न सक्छ। एउटा सानोभन्दा सानो कार्यद्वारा मानिसको जीवनलाई कति परिवर्तन गर्न सक्छ भन्ने कुरा महत्त्वपूर्ण छ। त्यसकारण म फेरि पनि यो इन्करेज गर्न चाहन्छु कि दुईटा पदहरूबाट एउटाले अर्कोलाई प्रोत्साहन गर्न सकौँ, हामी एउटा मिडियाले अर्को मिडियालाई प्रोत्साहन गर्न सकौँ, एउटा मिडियाले अर्को मिडियालाई दरिलो बनाउन सकौँ र त्यस्ताहरूको पक्षमा बोल्न सकौँ जो अन्यायमा परेका छन्, त्यस्ताहरूको पक्षमा बोल्न सकौँ जो गरिब छन्, त्यस्ताहरूको पक्षमा बोल्न सकौँ जसको अधिकार खोसिएको छ।